नमस्कार साथीहरू, म अनिल केसी हजुरहरूलाई स्वागत गर्न चाहन्छु मेरो अफिसियल युट्युब च्यानलमा। हजुरहरूलाई ढिलै भए पनि नववर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र मैले आज 2078 सालका केही राष्ट्रिय तस्बिरहरू, केही महत्त्वपूर्ण तस्बिरहरू हजुरहरूको माझ लिएर आएको छु र 2078 सालमा हाम्रो देश नेपालमा के कस्ता घटित घटनाहरू घटे त यो विषयमा समग्रमा सारांशमा जानकारी गराउनको लागि यो तस्बिरहरू मैले लिएको छु। यो तस्बिर रहेको छ सेतोपाटीबाट लिएको छ। तस्बिर सौजन्य हुनुहुन्छ सेतोपाटी। र आजको लागि पहिलो तस्बिर रहेको छ, यो तस्बिर रहेको छ नयाँ बानेश्वरमा को यो तस्बिर रहेको छ। नयाँ बानेश्वरमा एमसिसीको विरुद्धमा युवाहरू चाहिँ सडकमा उत्रिएपछि, सर्वसाधारणहरू सडकमा उत्रिएपछि एमसिसीको विरुद्धमा आवाज निकाल्नको लागि जनताहरू, सर्वसाधारणहरू सडकमा उत्रिएका थिए र त्यो भिडलाई, त्यो क्राउडलाई व्यवस्थापन गर्नको लागि, त्यो क्राउडलाई नियन्त्रण गर्नको लागि नेपाल प्रहरीले यसरी अश्रु ग्यास प्रहार गरिराखेको यो तस्बिर आजको लागि यो पहिलो तस्बिर हजुरहरूको माझ मैले लिएर आएको छु। यो तस्बिर निकै नै महत्त्वपूर्ण मानिएको थियो यो तस्बिर सामाजिक सञ्जालमा पनि। र आजको लागि अर्को दोस्रो तस्बिर रहेको छ। दोस्रो तस्बिर हजुरहरूलाई देखाउन चाहन्छु। यो तस्बिर रहेको छ छठ पर्वको अवसरमा एकजना महिला तलाउमा स्नान गर्दै डुबुल्की मार्दै यो तस्बिर लिएको छ। छठको अवसरमा सम्पूर्ण इच्छा चाहनाहरू पुरा हुनेको विश्वासको निमित्त महिलाले तलाउमा यसरी डुबुल्की मारिराख्नु भएको छ। सूर्यलाई अग्र दिएर छठ पर्व मनाइसकेपछि यसरी आफ्नो शरीरसँगै आफ्नो मनलाई शुद्धि गरिसकेपछि उहाँले छठ पर्वको मान्यतालाई अगाडि बढाउनको लागि यसरी तलाउमा यो डुबेको यो तस्बिर छठ पर्वको एउटा झल्को सम्झिने गरी यो तस्बिर पनि लिइएको छ। आजको लागि यो दोस्रो तस्बिर रहेको थियो। त्यस्तै गरेर अर्को यो तस्बिर रहेको छ कारुणिक र हृदय विदारक यो तस्बिर तपाईँले देख्न सक्नुहुन्छ। गौशाला आर्यघाटमा रहेको यो तस्बिर रहेको छ। यसरी कोभिडको कारणले गर्दाखेरि आफ्नो ज्यान त्यागेका, आफ्नो शरीर त्यागेका मानिसहरूको अन्त्येष्टि गर्नको लागि स्वास्थ्यकर्मी त्यस्तै गरेर सुरक्षाकर्मीहरूले यसरी सहजताका साथ पिपी लगाएर यसरी शवको अन्त्येष्टि गरिराखेको यो तस्बिर, जसरी हामीले अन्त्येष्टि बागमती नदीको छेउमा किनारमा गरिन्थ्यो, तर ठाउँ अभावको कारणले गर्दाखेरि यसरी मानिसको मृतक सङ्ख्या यसरी बढेको थियो कि अन्त्येष्टि गर्नको लागि पनि ठाउँ नपुगेपछि यसरी खुल्ला ठाउँमा पनि यसरी अन्त्येष्टि गरेको छ। यो तस्बिर गौशालाको हो, गौशाला परिसरको यो तस्बिर रहेको छ। 2078 सालमा केही कोरोनाको लहर फैलिएपछि मानिसहरूको ज्यान गएको थियो र त्यो ज्यान गइसकेपछि यसरी सबलाई अन्त्येष्टि गर्नेको यो तस्बिर पनि सामाजिक सञ्जालमा हामीले देखिराखेका थियौँ। त्यस्तै गरेर आजको लागि अर्को तस्बिर रहेको छ। यो तस्बिर रहेको छ, कति सुन्दर देखिएको छ यो तस्बिर, निलो आकाश त्यस्तै देखिएको छ। 2072 सालको महाभूकम्पले धरहरा ढलेपछि यसको पुनर्निर्माण हुन करिब 6 वर्ष लाग्यो र 6 वर्ष पछाडि पुनर्निर्माण भएपछि यो धरहरा यसरी देखिएको छ। साथसाथै कामदारहरू पनि यो धरहरालाई अन्तिम मूर्त रूप दिनको लागि यसरी काम गरिराखेको तस्बिर हामीले देख्न सक्छौँ। साथसाथै धरहराबाट यसरी माथिको जङ्गल, पहाड र त्यस्तै गरेर हिमाल देख्न सकिन्छ, शिवपुरी डाँडाहरू देख्न सकिन्छ। यो तस्बिर हामीले पनि एकदमै महत्त्वको साथ लिएका थियौँ। यो तस्बिर सामाजिक सञ्जालमा पनि एकदमै महत्त्वको साथ लिएको थियो र आजको यो तस्बिर लिएको छ। धरहरा एकदमै सुन्दर देखिएको छ, हिमाल पनि अझै सुन्दर देखिएको छ, पहाडको छेउमा अलिअलि हिउँ परिराखेको र त्यसभन्दा पछाडि हिमाल देखिएको छ, तर कुन हिमाल हो भनेर यकिन चाहिँ गर्न सकिएको छैन। म पनि यो हिमाल यकिन गर्न सक्दैन। आशा छ हजुरहरूले पक्कै पनि यो हिमाल यकिन गर्न सक्नुहुनेछ। त्यस्तै गरेर आजको यो अर्को तस्बिर रहेको छ। कार्यालयमा कर्मचारीहरूले सर्वसाधारणको राष्ट्रिय परिचयपत्र बनाउनको निमित्त उहाँको चाहिँ ठेगाना लिँदै, उहाँहरूको चाहिँ जानकारी लिँदै, अझ भनौँ राष्ट्रिय परिचयपत्र बनाउनको लागि यसरी यो तस्बिर लिएको छ। यो तस्बिर पनि एकदमै हामीले देख्न सक्दछौँ। यसरी कर्मचारीहरू मास्क लगाएर, सुरक्षाको साधनहरू अपनाएर राष्ट्रिय परिचयपत्रको लागि, त्यस्तै नामावली सङ्कलनको लागि जानकारी लिँदै हुनुहुन्छ। यो तस्बिर मैले हजुरहरूको माझ पस्किने जमर्को गरेँ। त्यस्तै गरेर आजको लागि अर्को तस्बिर रहेको छ। यो तस्बिर रहेको छ बुद्ध एयरलाइन्स त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्डिङ गर्दै गरेको यो तस्बिर। साथसाथै तिनकुने वरिपरि क्षेत्रमा पनि यसरी गाडीहरूको जाम भएको यो तस्बिर निकै नै उत्कृष्ट देखिराखेको छ। एकदमै नेपाल यातायात लगायत थुप्रै गाडीहरू देख्न सकिन्छ। साथसाथै हवाई जहाज पनि ल्यान्डिङ गरिराखेको अवस्था छ। एकदमै उत्कृष्ट तस्बिरको साथ लिएको छ। एकदमै राम्रो पनि देखिएको छ यो तस्बिर। साथसाथै माथिको लाइटहरू पनि देखिएको छ। खासमा यो तस्बिर रातिको समयमा भएको भए कस्तो हुन्थ्यो भनेर सोच्न पनि हामी सक्दछौँ र साँझको समयमा कतिको उत्कृष्ट, कतिको राम्रो, कतिको सुन्दरता, कतिको आकर्षक देखिन्थ्यो भनेर हामी देख्न सक्थ्यौँ र यो तस्बिर निकै नै राम्रो देखिएको छ। त्यस्तै अर्को तस्बिर रहेको छ 2078 सालको जनगणना, मेरो गणना मेरो सहभागिताको मूल नाराका साथ गणकहरू घर घरमा गएर सर्वसाधारणको घर परिवारको चाहिँ जानकारी लिँदै राखेको यो तस्बिर। साथसाथै गणकले आफ्नो स्वास्थ्यको साधनलाई अपनाएर उहाँले आफ्नो कम्फर्ट जोनमा बसेर चाहिँ यसरी सर्वसाधारणहरूको जानकारी लिइराख्नु भएको छ। ती सम्पूर्ण गणकहरूलाई पनि हार्दिक सम्मान गर्न चाहन्छौँ। त्यस्तै अर्को यो तस्बिर रहेको छ। यो तस्बिर रहेको छ जनकपुरको रहेको छ, जानकी मन्दिरको। जानकी मन्दिर, जानकी राम विवाह पञ्चमीको दिन लाग्ने मेलाको अवसरमा यो तस्बिर लिएको छ। यसरी स्टेज अगाडि बन्दै राखेको देखेको छ र विवाह पञ्चमी हुनुभन्दा अगाडिको यो दृश्य हो। तपाईँले वरिपरि दुईवटा तालहरू पनि देख्न सक्नुहुन्छ, होइन, यो तालहरू देख्न सक्नुहुन्छ। साथसाथै यहाँ चाहिँ भक्तजनहरूलाई मध्यनजर गर्दै यो तस्बिर लिएको छ। यसरी उत्कृष्ट देखिएको छ। माथि ड्रोन सटबाट लिँदा यो जानकी मन्दिर निकै नै उत्कृष्ट देखिएको छ। अर्को यो तस्बिर रहेको छ सामाजिक सञ्जालमा निकै भाइरल भएको त्यो तस्बिर थियो। सामाजिक सञ्जालमा एकदमै रुचाइएको यो तस्बिर थियो, किनभने एकीकृत समाजवादीमा गइसके पछाडि पार्टी गठन गरिसके, एमालेबाट त्यागिसकेपछि आफ्नो पार्टी गठन गर्नको लागि, एकीकृत समाजवादी पार्टी गठन गर्नको लागि निर्वाचन आयोगमा जाने क्रममा रामकुमारी झाँक्रीले माधव कुमार नेपाललाई आफ्नो हात समाएर चाहिँ अगाडि लग्दै हुनुहुन्छ। कि यो तस्बिरले यसरी प्रश्न आउँछ कि हामीले एक नेकपा एमाले त्यागेर हामीले एकीकृत समाजवादी चाहिँ अवलम्बन गर्नुपर्छ, नयाँ पार्टी गठन गर्नुपर्छ र त्यसको लागि हामी हतार गर्नुपर्छ भनेर यो तस्बिरले हामीलाई प्रस्ट्याउन खोजेको छ। यो तस्बिर पनि सामाजिक सञ्जालमा निकै रुचाइएको तस्बिर थियो। त्यसै गरेर यो तस्बिर रहेको छ एमसिसीकै नै हो। एमसिसीको विरुद्धमा सर्वसाधारणहरू नयाँ बानेश्वर क्षेत्र वरिपरि निस्किएका थिए विरोध गर्नको लागि र नयाँ बानेश्वर क्षेत्र तनावग्रस्त भइसकेपछि नेपाल प्रहरीले भिड नियन्त्रण गर्नको लागि पानीको फोहरा चाहिँ यसरी चाहिँ सर्वसाधारणहरूको माझ प्रहार गरेको थियो र त्यो पानीको फोहरालाई चाहिँ मध्यनजर गर्दै पनि युवाहरू एमसिसीको विरुद्ध, एमसिसी चाहिँ नेपालको हितको लागि छैन है भनेर पनि यसरी आवाज उठाइराखेको बेला पानीको फोहरालाई मतलब नगरेर आफ्नो आन्दोलन जारी गरिराखेको यो तस्बिर पनि हामीले देख्न सक्दछौँ। त्यसै गरी यो तस्बिर रहेको छ मूल्य वृद्धिको यो तस्बिर रहेको छ। विद्यार्थीहरू मूल्य वृद्धि भयो र विद्यार्थीहरू कसरी चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ टिक्न सक्छन्, कसरी बस्न सक्छन्, आर्थिक अवस्था एकदमै कमजोर भइराखेको अवस्थामा कसरी चाहिँ यसरी व्यवस्था गर्न सकिन्छ भनेर यसरी मूल्य महँगीको कारणले गर्दाखेरि वस्तुहरूको भाउ बढिसके पछाडि यसलाई नियन्त्रण गर्नको लागि सम्बन्धित विद्यार्थी नेताहरूले यो र्याली निकालेको यो तस्बिर हामीले देख्न सक्दछौँ र ब्यानरमा सुरेन्द्र पौडेललाई बर्खास्त गर भनेर लेखिएको प्याम्पर पनि हामी देख्न सक्दछौँ। त्यसै गरेर अर्को यो तस्बिर रहेको छ युवाहरू शारीरिक तन्दुरुस्ती, शारीरिक व्यायाम गरिराखेको तस्बिर छ। वैशाख 30 गते 2079 सालमा हुन गइराखेको स्थानीय तहको निर्वाचनको लागि नेपाल प्रहरीले म्यादी प्रहरीको भर्ना छनौट गर्नको लागि यो तस्बिर लिएको छ। यसरी आफू छनौट हुनका लागि युवाहरूले आफू म्यादी प्रहरीमा भर्ना हुनको लागि यसरी आफ्नो तन्दुरुस्ती प्रदर्शन गरिराखेका छन्। त्यस्तै अर्को यो तस्बिर रहेको छ शुक्रराज ट्रपिकल तथा सरोवरको अस्पताल टेकु काठमाडौँको। यसरी कोभिडको लहर चलिराखेको अवस्थामा नेपाल सरकारले कोभिडको दोस्रो डोज लगाउनको व्यवस्था मिलाइसकेपछि, दोस्रो भनौँ या तेस्रो भनौँ, यो लगाउने व्यवस्था मिलाएपछि सर्वसाधारणहरू टेकु अस्पताल परिसरमा खोप लगाउनको लागि यो लाइन जम्मा भएको हामी देख्न सक्दछौँ। र त्यस्तै गरेर यो तस्बिर निकै नै उत्कृष्ट देखिएको छ। यो तस्बिर एकदमै ड्रोन सटबाट माथिको आकाशीय भ्यूबाट देख्न सकिन्छ। काठमाडौँ छिर्ने मुख्य नाका नै भनौँ, थानकोट नाकाको यो रहेको छ। धादिङबाट आउँदै गरेका यी गाडीहरू लाइनहरूमा लम्पसार लाइनहरू लागिराखेको तस्बिर, जाम एकदमै रहेको यो तस्बिर रहेको छ। यदि नागढुङ्गा सुरुङ मार्ग भयो भने यसरी जाम कम हुन्थ्यो भनेर सबैको आकलन छ। त्यसकारण छिटोभन्दा छिटो नागढुङ्गा सुरुङ मार्ग बन्ने पर्ने देखिन्छ। यो तस्बिर हामीले लियौँ। त्यसपछि यो तस्बिर रहेको छ जनकपुर रेल सेवाको तस्बिर रहेको छ। भर्खरै सञ्चालनमा आएको यो जनकपुर रेल सेवा धेरै समय पछाडि एकदमै महत्त्वको साथ हेरेको थियो यो रेल सेवालाई। करिब 40 किलोमिटर रहेको छ यो मार्ग र भारतको जयनगरदेखि जनकपुरसम्मको यो रेलमार्ग सुचारू भइसकेपछि यसलाई ड्रोन सटबाट लिइएको थियो र वरिपरि मान्छेको सर्वसाधारणहरूको पनि भिड देख्न सकिन्थ्यो। त्यसै गरी यो तस्बिर रहेको छ नेपाली खेलाडीको रहेको छ त्रिवी क्रिकेट ग्राउन्ड किर्तिपुरमा रहेको यो क्रिकेट ग्राउन्डमा त्रिदिवसीय खेलमा नेपालले पिएनजीलाई हराउँदै आफ्नो खुसी दर्शकहरूमा साटिरहेको छ। दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने लगायत उनीहरूले विकेट लिइसकेपछि उनीहरूले स्टिक पनि आफूले निकालेर ल्याएको यो तस्बिर हामी देख्न सक्दछौँ। एकदमै दर्शकहरू पनि उत्साहित भएका यो तस्बिर हामी देख्न सक्दछौँ। र अर्को तस्बिर रहेको छ, यो स्वामी रामदेव बाबाको तस्बिर रहेको छ। काठमाडौँको सबैभन्दा अग्लो स्थानमा रहेको जिपलाइन, चन्द्रगिरीमा रहेको जिपलाइनमा उहाँ चाहिँ जिपलाइनमा सवार हुँदै हुनुहुन्छ, आफूले उहाँले अनुभव लिँदै हुनुहुन्छ र यो यसरी तस्बिर लिइराखेको यो एकदमै वरिपरिका डाँडा र यो डाँडा काँडा देखिएको अवस्थामा निकै नै अग्लो स्थानमा छ भनेर हामी बुझ्न सक्छौँ। साथसाथै हजुरहरू पनि यो जिप लाइनमा गएर आफूले सवार अनि आफूले मनोरञ्जन लिन सक्नुहुन्छ, जुन काठमाडौँ उपत्यकाकै सबैभन्दा अग्लो स्थानमा रहेको जिप लाइन रहेको छ। त्यसै गरी आजको लागि अन्तिम यो तस्बिर रहेको छ। शताब्दी पुरुष सम्माननीय व्यक्तित्व सत्यमोहन जोशीज्यूले आफ्नो हातमा ई पासपोर्ट समातिराख्नु भएको छ। नेपाल सरकारले ई पासपोर्ट 2078 मङ्सिर 1 गतेबाट लागू गर्यो र नेपाल सरकारले सम्मानार्थ स्वरूप सत्यमोहन जोशीज्यूलाई ई पासपोर्ट प्रदान गरेको छ। र यसरी ई पासपोर्ट अहिले यो टाइमसम्म आउँदाखेरि प्रत्येक जिल्लाहरूमा दिन सकिएको छैन र अहिले केन्द्रबाट नै राजधानी विभागबाट ई पासपोर्ट प्रदान भइराखेको छ। र यसरी ई पासपोर्ट उहाँ चाहिँ पहिलो व्यक्ति हुनुहुन्छ नेपालको लागि ई पासपोर्ट पाउने व्यक्तित्व। हवस् त, आजको लागि यति नै। यी थिए 2078 सालका केही तस्बिरहरू। यो तस्बिरहरूले हेरेर हामीले 2078 साललाई चाहिँ हामीले सम्झिन सक्यौँ। आशा छ हजुरहरूले मन पराउनुहुनेछ र मैले यसै गरी अरू जानकारीहरू पनि ल्याउने गर्दैछु। हवस् त, राम्रोसँग बस्नुहोस्, सुरक्षित रहनुहोस्, सधैँ मुस्कुराइराख्नुहोस्, सुरक्षित रहनुहोस्, घर वरिपरि स्वच्छ और सफा राख्नुहोस्। जय होस्। धन्यवाद।